नमस्कार, जनताको अधिकार कार्यक्रममा हेरेर बस्नुहुने तपाई सम्पूर्ण दर्शक वृन्दहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। जनताको अधिकारमा हामीले आवाजविहीनहरूको आवाज र देशको समसामयिक विषयमा कुराकानी गर्दै आइरहेका छौँ र आज सोही विषयमा कुराकानी गर्ने क्रममा नेपाल प्रेस युनियनको महाधिवेशन नेपालगञ्जमा तोकिएको छ। चैत्र 21 र 22 गते तोकिएको महाधिवेशनको तयारी कस्तो छ त भन्ने विषयमा नेपाल प्रेस युनियनका केन्द्रीय महासचिव अजयबाबु सिवाकोटीज्यूलाई हाम्रो कार्यक्रममा निम्ता गरेका छौँ। दर्शकबिन आउनुहोस्, उहाँलाई स्वागत गरौँ। जनताको अधिकार कार्यक्रममा यहाँलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद दिपाजी।
अहिले नेपाल प्रेस युनियनको महाधिवेशनको जुन मिति तोक्नु भएको छ, यसको तयारी कस्तो छ?
महाधिवेशनको मिति हाम्रो चितवनकोमा बसेको बैठकले तय गर्यो र त्यसपछि लगत्तै हामी केन्द्रीय महाधिवेशनमा होमिएका छौँ र अहिले 2076 चैत्र 21 र 22 गते हाम्रो नवौँ राष्ट्रिय महाधिवेशन नेपालगञ्जमा हामी गर्ने तयारी गरेका छौँ। यसका लागि हामीले स्थानीय जुन हाम्रो तयारी समितिहरू बनाएका थियौँ, हाम्रो उपमहासचिव प्रेम केसीजीको संयोजकत्वमा बनेको समिति र त्यसको कमिटी पनि विस्तार भइसकेको छ र विभिन्न विधागत अरू उपसमितिहरू पनि बनेका छन् र एउटा स्टेरिङ कमिटी पनि बनिसकेको छ। स्वयं हाम्रो अध्यक्ष बद्री सिग्देलज्यू त्यहीँ रहेर यी सबै कमिटीहरूको विस्तार गरेर अब काठमाडौँ आउँदै हुनुहुन्छ र हाम्रो महाधिवेशन गर्ने स्थल हाम्रो भेरी प्राविधिक शिक्षालय सहित अरू केही स्पटहरू पनि हामीले हेरेका छौँ र ती मध्येको उपयुक्त हुने ठाउँमा अरू कार्यक्रमहरूको सेड्युल नजुध्ने गरी हामीले हाम्रो महाधिवेशनको तयारी गरिरहेछौँ।
जे तयारी गर्नुभएको छ, जस्तै योभन्दा पहिला पनि पटक पटक महाधिवेशन तोक्नु भएको थियो होइन, तर हुन सकेन नि, अब चाहिँ हुन्छ भन्ने के ग्यारेन्टी छ?
त्यतिखेरको र यसको अलिक फरक छ। त्यतिखेर वास्तवमा महाधिवेशन तोकिएको थियो 2075 मङ्सिरमा पनि महाधिवेशनको मिति तोकिएको थियो। त्यतिखेर हामी जुन संस्थाको शुभेच्छुक, जुन पार्टीको शुभेच्छुक संस्थाको रूपमा रहेका छौँ, सोही पार्टी नेपाली काङ्ग्रेसको महासमिति बैठक सोही समयमा परेका कारण हाम्रो त्यतिखेरको महाधिवेशनको मिति पर सरेको थियो। तर त्यसपछि लामो समयसम्म हाम्रो केन्द्रीय समितिको बैठक बस्न सकेन। तर करिब 17 महिनापछि भए पनि हामीले केन्द्रीय समितिको बैठक बस्यौँ र त्यो बैठक बसेर केन्द्रीय महाधिवेशनको मिति तोक्यौँ। तर योभन्दा अगाडि पनि एउटा मिति मङ्सिरको लागि 2076 मङ्सिरको लागि पनि एउटा मिति तोकिएको थियो। तर त्यो मिति चाहिँ हाम्रो सचिवालयले तोकेको थियो। तर त्यो सचिवालयले त्यो प्रस्ताव गरेको जुन मिति थियो, त्यो मिति चाहिँ हामीले केन्द्रीय समितिबाट अनुमोदन गराएर महाधिवेशन गर्नुपर्छ भनेका थियौँ। साउनमा बसेको हाम्रो सचिवालयको बैठकले त्यो निर्णय गर्दै गर्दा त्यसलाई क्यारी गर्ने गरी केन्द्रीय समितिको बैठक बस्न सकेन। तर ढिलो भए पनि अब केन्द्रीय महाधिवेशनको मिति तोक्ने सन्दर्भमा केन्द्रीय समितिले एकमतका साथ नेपालगञ्जलाई तोकेको छ र केन्द्रीय समितिले 21 र 22 गते चैतमाका लागि तोकेको छ। केही शाखाहरूमा सामान्य विवादहरू भएका जिल्लाहरू जे छन् ती जिल्लाहरूको पनि विवाद केही दिनमा समाधान गरेर हामी चाहिँ यो महाधिवेशनका लागि पूर्ण रूपमा लाग्ने खालको वातावरण बनेको छ।
जे काम गरिराख्नु भएको छ भनेपछि यो महाधिवेशनमा के फरक छ त होइन, कसरी लग्दै हुनुहुन्छ त?
हजुर,
अब
यो महाधिवेशन दुई तिनवटा कुराले हाम्रो फरक छ। एउटा त अब पहिलोपटक चाहिँ यो हाम्रो नवौँ राष्ट्रिय महाधिवेशन हुँदै गर्दा नेपालगञ्जमा पहिलोपटक महाधिवेशन हुँदैछ, त्यस हिसाबले यो त्यहाँका साथीहरूको लागि बडो एक्साइटमेन्ट छ। खास गरी पहिला धेरैजसो समयमा हामी चाहिँ महाधिवेशनहरू गर्दै गर्दा हाम्रो परम्परागत फर्मेट के रहिरहेको आएको पाइयो भने हामी आफै पनि थुप्रै महाधिवेशनहरूमा सहभागी भइयो। ती सहभागी भएको महाधिवेशनबाट के देखियो भने साथीहरू देशभरिबाट पुग्ने, एकैताल उद्घाटन सत्रमा सहभागी हुने, उद्घाटन सत्रमा सहभागी भएपछि बन्द सत्र खासै फ्रुटफुल भएको धेरै देखिएको छैन। बन्द सत्रमा खास सहभागी पनि नहुने र एकैताल चुनावी प्रक्रियामा सहभागी हुने र नयाँ नेतृत्व छान्ने क्रममा मात्रै भएको हामीले पाइरहेछौँ। त्यसैले यसपटक हामीले साथीहरूको बिचमा केन्द्रीय समितिका अध्यक्षज्यू लगायतहरू हाम्रो कमिटीमा रहेका साथीहरूको बिचमा सल्लाह गर्दा के भयो भने र हामीले अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको जो अभ्यासहरूलाई पनि हेर्दै गर्दा यस्तो खालको महाधिवेशनमा कन्भेन्सनमा के हुँदो रहेछ भन्ने कुराको एउटा सिकाइ पनि हामीलाई यसपाला भयो। त्यो सङ्गठनलाई कसरी चलायमान गराउने, सङ्गठनको आर्थिक स्रोतहरू कसरी यो कार्यकालमा कसरी जुटाउने, सङ्गठनले यो कन्टेम्पोरेरी इस्युहरूमा कसरी छलफल त्यसलाई कसरी लिएको छ, पर्सिभ गरेको छ, त्यो उसमा आफ्नो धारणा के छ, साथीहरू यसको देशभरिबाट आएका साथीहरूले यसबारेमा के सोच्छन् भन्ने कुराको चाहिँ एउटा घनीभूत छलफल भएको चाहिँ हामीले पाएनौँ। त्यसकारण यसपालि हामीले बन्द सत्र जानु अगाडि, उद्घाटन सत्र पनि हुनु अगाडि नै हामीले दुईवटा कम्तीमा थेमेटिक इस्युहरूमा चाहिँ छलफल गर्नुपर्छ भन्ने सोचेका छौँ। त्यसका लागि हामीले पहिलो कुरा सङ्गठनसँग जोडिएको विषयहरूमा हामी एउटा थेमेटिक डिस्कसन चलाउँछौँ भने दोस्रो चाहिँ अहिले कन्टेम्पोरेरी इस्युहरू जो मिडियाले भोगिरहेको जति पनि विषयहरू छ ती विषयहरूमा हामीले सिरियस छलफलहरू गर्नुपर्छ। साथीहरूको बिचमा यो डिस्कोर्स चलाउनुपर्छ। देशभरिबाट आएका साथीहरूलाई दिने कुरा के हो त? खालि नेतृत्व चयनका सन्दर्भमा खालि एउटा भोटर मात्रै हो त? महाधिवेशन प्रतिनिधि भोटर मात्र होइन, ऊ चाहिँ यो सम्पूर्ण हाम्रो प्रेस युनियन कसरी आउने 4 वर्ष कसरी जान्छ भन्ने कुराको त्यो ड्राइभ गर्नका लागि कस्तो नेतृत्व चाहिरहेको छ, कस्तो सङ्गठन हुनुपर्छ भन्ने खालको विषयमा चाहिँ छलफल गर्ने एउटा डिस्कोर्स पनि त्यहाँ हुनुपर्छ। सङ्गठनको बारेमा, कन्टेम्पोरेरी इस्युहरूको बारेमा भन्ने कुरा एउटा छ। हो, बन्द सत्रमा हाम्रो सङ्गठनको कुरा, साङ्गठनिक प्रतिवेदन, लेखा मतलब आर्थिक प्रतिवेदनहरू त्यहाँ पेश हुन्छ। तर त्योभन्दा पनि त्यो एउटा परम्परागत हाम्रो जे काम हुँदै आएको थियो त्यो त हामी क्यारी गरि नै हाल्छौँ। तर त्योभन्दा बाहेक हामीले के फरक भनेको चाहिँ यसपटक उद्घाटन सत्रभन्दा अगाडि नै बिहानको ब्रेकफास्टपछि लन्चको बिचको जुन टाइम छ त्यो टाइम चाहिँ हामीले सिरियस छलफल गर्न खोजिरहेका छौँ। यो डिस्कोर्सलाई अगाडि बढाउन खोजिरहेका छौँ। देशभरिबाट आएका साथीहरू यसमा सहभागी भएर यसमा इन्भल्भ गराउन खोजिरहेका छौँ, ताकि हामीले हाम्रो प्रेस युनियन जस्तो संस्थाले के कुरा चाहिरहेको छ, प्रेस युनियन जस्तो संस्थाले के बाहिर लान खोजिरहेको छ, त्यो कुरा चाहिँ हाम्रा साथीहरू मार्फत देशभरि हामी सम्प्रेषित गर्न चाहिरहेका छौँ।
जस यो विषयमा चाहिँ यहाँहरू चाहिँ एउटा भनौँ न सिरियस ढङ्गले चाहिँ जान लाग्नु भएको छ।
एकदम।
भनेपछि यो महाधिवेशनमा कतिको सहभागी हुन्छ होइन, सहभागिता कस्तो छ त होइन? अब देश विदेशमा पनि प्रेस युनियनको एउटा सङ्गठन छ नि त होइन, कसरी चाहिँ भित्रिँदैछन् त?
अहिले देश र विदेशमा रहेका हाम्रा 88वटा शाखाहरू छन्। विदेशमा हाम्रो के अरे युएई, युके र पोर्चुगलमा हाम्रो शाखाहरू छ। अनि हाम्रो काठमाडौँ उपत्यकाभित्र 8वटा हाम्रो प्रतिष्ठान स्तरका शाखाहरू छन् र बाँकी हाम्रो लोकल शाखाहरू 77वटा लोकल शाखाहरू छन् हैन। यी शाखाहरूको अधिवेशनहरू लगभग सकिसकेको छ। केही ठाउँको सामान्य विवादहरू पनि केही दिनमा हामी टुङ्ग्याउँदैछौँ,
जस्तै अघि नै यहाँले विवादको कुरा पनि गर्नुभयो होइन, अहिले त अधिवेशनकै क्रम जारी छ नि त जिल्ला जिल्लामा होइन, यो सकिसक्यो।
सकिसक्यो।
विवाद चाहिँ 4-5 वटा जिल्लामा छ भन्नुभएको थियो, त्यो विवाद किन भयो त?
विवादमा यस्तो छ, अब कतिपय ठाउँमा सदस्यताको विवादहरू छ, कतिपय ठाउँमा नेतृत्व चयन गर्ने सन्दर्भमा साथीहरूको आकाङ्क्षा चाहिँ सम्बोधन हुने क्रममा केही ठाउँमा उद्घाटन सत्र भएपछि बन्द सत्र हुन नसकेका यस्ता केही सामान्य विवादहरू छन्, जुन कुरा चाहिँ सर्ट आउट हुँदैछ यो केही दिनभित्रै। जस्तो अब तपाईँले भन्नुहुन्छ भने यही हप्तामा काभ्रेको अधिवेशन सकिँदैछ, उद्घाटन सत्र भएको थियो केही समय अगाडि, अब बन्द सत्र मार्फत नयाँ नेतृत्व चयन हुँदैछ। त्यहाँ नुवाकोटको एक ढङ्गको आइसकेको छ, त्यसलाई अहिले विवादको उसमा होइन कि त्यो अलिकति केही समय लागेको भन्ने मात्रै हो। त्यहाँ अलिकति त्यो प्रोसेसमा केही ढिलाइ भयो, नुवाकोटको पनि सकिसकेको छ। बाँकी रहेको दैलेखको छ एउटा समस्या चाहिँ, दैलेखको समस्या चाहिँ नेतृत्व चयनको सन्दर्भमा र सदस्यताको दुईटैको सन्दर्भमा केही समस्या भएका कारणले त्यहाँ पनि नेतृत्व चयन भएको छैन, तर उद्घाटन सत्र त्यहाँ पनि सकिएको छ। बाह्रमा केही समस्या थियो, बाह्रको समस्या हल भइसकेको छ, नयाँ नेतृत्व आइसकेको छ। उद्घाटन सत्र त्यहाँ पनि अलि लामै अगाडि भएको थियो, अब त्यहाँको पनि सर्ट आउट भएर अगाडि बढ्यो। भनेपछि अब बाँकी रहेको एउटा सुर्खेत शाखा हो, त्यहाँ चाहिँ एउटा कमिटी पहिला बनेको थियो, हामीहरू आफै सहभागी भएर पछि कतिपय साथीहरूले त्यसमा चाहिँ असहमति राख्नुभयो, पछि त्यहाँ प्यारलल अर्को समिति बनाइयो भन्ने कुरा आयो, अध्यक्षज्यूले त्यसको चाहिँ विषयलाई केन्द्रीय समितिमा राख्नुभयो। त्यसपछि त्यसलाई विवादको रूपमा केन्द्रीय समितिले लिइसकेपछि अब यी विवादित भएका जिल्लाहरूको समस्या समाधान गर्ने चाहिँ अध्यक्षज्यूको नेतृत्वमै वरिष्ठ उपाध्यक्ष दीपक आचार्य र मेरै समेत सहभागितामा 3 सदस्यीय कमिटी बनेको थियो। त्यो कमिटीले यी विवादहरूलाई सर्ट आउट गर्दै जाने, हल गर्दै जाने भन्ने कुरा भयो। ती समस्याहरू पनि सम्बोधन गरेर हामीले अगाडि बढ्छौँ र समग्रमा हाम्रो यी सबै 88वटै शाखाहरूबाट कम्तीमा पहिला 1300 एराउन्ड 1400 साथीहरू आउनुभएको थियो। यसपालि त्यो सङ्ख्या अलिकति बढ्न सक्ने देखिन्छ। यद्यपि हामीले पहिला हाम्रो महाधिवेशन प्रतिनिधि चाहिँ 5:1 गरेका थियौँ केटाहरूको हकमा र केटीहरूको हकमा 3:1 थियो। त्यो अहिले बढेर 7:1 केटाहरूको हकमा र केटीहरूको हकमा 5:1 गर्दाखेरि पनि हाम्रो सहभागिता चाहिँ महाधिवेशन प्रतिनिधिको सन्दर्भमा चाहिँ केही बढ्ने देखिन्छ। त्यसैले 1500 प्लस माइनसको हाराहारीमा हाम्रो महाधिवेशन प्रतिनिधिहरू हुन्छ होला भन्ने अहिले अनुमान छ।
त्यही त, अब यहाँले यो कुरा गर्दै गर्दा प्रेस युनियनलाई कसरी बुझ्ने त अब?
अब प्रेस युनियन चाहिँ यस्तो हो, अब यो हाम्रो
किनभने पत्रकार त अब विभिन्न खालको साङ्गठनिक संस्थाहरू छन् त, तर नेपाल प्रेस युनियनलाई कसरी बुझ्न सकिन्छ?
नेपाल प्रेस युनियन चाहिँ 2048 साल जेठ 13 गते हाम्रो प्रेस युनियनका तत्कालीन जो 17 जना हाम्रो संस्थापकहरू हुनुहुन्छ, सँगसँगै उहाँहरूको एउटा उहाँहरू सँगसँगै अरू अग्रजहरूले स्थापना गरेको एउटा श्रमजीवीहरूको, लोकतन्त्रमा आस्था राख्ने पत्रकार साथीहरूको एउटा सञ्चारकर्मीहरूको यो संस्थाको रूपमा हामीले लिँदै आयौँ।
त्यसपछि यसलाई नेपालको एकमात्र ट्रेड युनियन अधिकारको पक्षमा वकालत गर्ने यो संस्थाको रूपमा पनि यसले आफ्नो छवि बनाउँदै गयो। र अहिले पछिल्लो समयमा अन्तर्राष्ट्रिय पत्रकार, पछिल्लो समयभन्दा पनि अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको सदस्यता फुल मेम्बरसिप लिएको पनि पहिलो सदस्य संस्थाको रूपमा नेपाल प्रेस युनियन छ। त्यस हिसाबले यी यस्ता केही गर्विला कुराहरू छन् जसले नेपाल प्रेस युनियनको यो उचाइलाई, यो गरिमालाई क्यारी गर्ने कुरामा अहिले हामीलाई एउटा त्यही कुराले झकझकाइरहन्छ, त्यही कुराले प्रेरित गरिरहन्छ। यस हिसाबले अहिलेको यो प्रेस युनियन भनेको संस्था जो देशभरिका 7,000 एराउन्ड 8,000 हाराहारीमा रहेका हाम्रा पत्रकार साथीहरू, सञ्चारकर्मी साथीहरू, मिडियामा काम गर्ने मिडियाकर्मी साथीहरूको यो संस्था हो, जसको अन्तर्राष्ट्रिय रूपमा देशभित्र पनि एक खालको छवि गरिमा छ, जसलाई थुप्रै हाम्रा अग्रजहरूले नेतृत्व गरिरहनु भएको छ, थुप्रै अग्रजहरूले यसलाई चलायमान गराउनु भएको छ, थुप्रै अग्रजहरूले यसलाई चाहिँ एउटा सही दिशा दिन प्रयास गर्नुभएको थियो। त्यही ठाउँमा उहाँहरूकै पच्चा पहिल्याउँदै उहाँहरूकै अहिलेको यो कार्य समिति र हामीहरू त्यसको पच्चा पहिल्याउँदै अगाडि बढ्न प्रयास गरिरहेका छौँ। र यो समग्रतामा भन्ने हो भने तपाईँले सोध्नुभएको हिसाबले नेपाल प्रेस युनियन श्रमजीवी पत्रकारहरू, सञ्चारकर्मीहरूको एउटा साझा संस्था हो, लोकतन्त्रवादीहरूको एउटा छाता सङ्गठन हो, पत्रकारहरूको छाता सङ्गठन हो र ट्रेड युनियन मुभमेन्टमा लागेको एउटा अग्रणी संस्था हो। यस हिसाबले हामी अहिलेको यो हाम्रो श्रमजीवी पत्रकारहरूको यो अभियानलाई ट्रेड युनियन मुभमेन्टसँग जोड्ने सन्दर्भमा पनि प्रेस युनियन अगाडि बढाउन चाहिरहेका छौँ। त्यस हिसाबले यो एउटा ट्रेड युनियन मुभमेन्ट पनि हो। यो मुभमेन्टलाई हामी पत्रकारहरूको हकहितका सन्दर्भमा जोड्न चाहिरहेका छौँ।
त्यही त, प्रेस युनियन एउटा भनौँ न डेमोक्रेट संस्था भनिराख्दाखेरि यहाँहरूको संस्थामा 8 देखि 9 हजार सदस्य पनि भन्नुभयो। कुनै पनि सङ्गठन चल्नको लागि आर्थिक आवश्यकता पर्छ कि होइन? सङ्गठनमा आर्थिक कसरी आइरहेको छ? अब यो भनौँ यतातिर सङ्गठन चलाउनु परिरहेको छ भनेपछि उता महाधिवेशन पनि गर्न लागिराख्नु भएको छ भनेपछि बजेट चाहिँ कसरी मिलाइराख्नु भएको छ?
यस्तो छ, हामी खास गरी भोलिन्टियर बेस्ड अर्गनाइजेसन हो प्रेस युनियन, होइन? सँगसँगै यो स्वयंसेवी संस्था भएका आधारमा यसको सदस्यहरूले दिएको लेभी सदस्यता शुल्कबाट नै धेरैजसो संस्थाहरू चल्छन् र हाम्रो संस्था पनि त्यसैमा डिपेन्ड छ।
त्यही त, उता महाधिवेशन आइसकेको छ होइन, अब माग्न जाँदाखेरि अब भनौँ न अब विभिन्न अब भनौँ व्यवसायीसँग त जानु पऱ्यो नि, आतङ्कै मचाएको भन्ने कुरा पनि आउँछ कि होइन, त्यस्तो खालको चाहिँ आएको हुन्छ नि त।
त्यही भावनाले मैले तपाईँलाई अरू अरू संस्थाहरूको बारे
तर प्रेस युनियनले कसरी चाहिँ अर्गनाइज गरिराख्नु भएको छ होइन, आर्थिक कसरी जुटाइराख्नु भएको छ? किनभने लाखौँको कुरा छ त्यहाँ,
हामीलाई करिब 50 लाख प्लस चाहिँ खर्च हुन्छ भन्ने हाम्रो अनुमान छ। त्यो ठ्याक्कै राउन्ड फिगरमा कति हुन्छ, 50को ठाउँमा 60 होला, 70 होला, त्यो भोलिको दिनमा थाहा होला।
प्रतिनिधिबाट पनि शुल्क लिनुहुन्छ होला, पर्यवेक्षकबाट पनि,
अहिले हामीले चाहिँ खास गरी महाधिवेशन प्रतिनिधि जो 1500-1600 महाधिवेशन प्रतिनिधिहरू हुन्छन् उनीहरूसँग हामीले महाधिवेशन स्थलमै प्रति सदस्यता शुल्क जुन के अरे त्यो महाधिवेशन शुल्क त्यो एउटा उठाउँछौँ। त्यसबाट महाधिवेशनलाई एउटा ठुलो भरथेक हुन्छ। कम्तीमा 10 लाख चान्चुन महाधिवेशन प्रतिनिधिहरूबाट उठ्छ होला भन्ने हामीलाई अनुमान छ। एउटा नभए पनि एराउन्ड 10 लाखको हाराहारीमा त्यहाँबाट उठ्छ होला। अहिले हाम्रो सदस्यता शुल्कै पनि जुन 4 वर्षदेखिको सदस्यता शुल्क यही महाधिवेशनमै मात्रै एकताल बुझाउने हाम्रो ट्रेन्ड छ, त्यसको हिसाबले महाधिवेशनमै अहिले सदस्यता शुल्क पनि केही लाख उठिसकेको छ। त्यो पनि हाम्रो अहिलेको खर्च व्यवस्थापनको एउटा मुख्य आधार छ। कम्तीमा यसैबाट पनि हामीले त्यहाँको महाधिवेशन स्थलको र यहाँ अहिलेको सदस्यता शुल्कको हिसाबले गर्दा हामीलाई 20 लाख प्लस पैसा त हामीसँग हुन्छ। बाँकी रहेको केही पैसाहरू जुन छ त्यो पैसाहरू चाहिँ हामीले विभिन्न यो हाम्रा शुभेच्छुक सङ्घ संस्थाहरू हामीसँग चाहिँ सहकार्य गर्न सक्ने अरू त्यस्ता संस्थाहरूको व्यक्तिगत रूपमा केही व्यवसायहरूबाट जसलाई चाहिँ हामीले कसैलाई बाहर नपार्ने गरी कसैलाई चन्दा तोकेर होइन कि उहाँहरूको स्वेच्छाले लिएर पनि हामीले महाधिवेशनमा त्यसको योगदान रहन्छ र त्यो मार्फत हामीले महाधिवेशन गर्ने कुरामा लागिरहेका छौँ। र खास गरी अहिले धेरैजसो स्थानीय तहहरू यो हाम्रो त्यो चाहिँ 5 नम्बर, 6 नम्बर, 7 नम्बर नेपालगञ्जमा महाधिवेशन भएका कारणले त्यहाँका स्थानीय तहहरूदेखि लिएर प्रदेश सरकारहरूले समेत यसमा केही न केही चासो राखिरहेका छन्। किनभने देशभरिका 1200-1500, 1500-1600 पत्रकार साथीहरू सँगसँगै त्यो सँगसँगै अरू पनि थुप्रै मान्छेहरू नेपालगञ्ज आइपुग्ने भावनाले यो भ्रमण वर्षको विषय पनि यसमा अलिकति जोडेर कतिपय स्थानीय तह प्रदेश सरकारहरूले र केन्द्रीय सरकारले पनि केही न केही सहयोग गर्न सक्ने सम्भावना देखिँदैछ। हामीले त्यसमा पनि काम गरेका छौँ र यस्ता महाधिवेशनहरू हुँदै गर्दा पत्रकार सङ्घ संस्थाहरूको महाधिवेशनको बेलामा यसअघिका सरकारहरूले नेपाल सरकारले केही सहयोग रकमहरू दिने गरेको थियो। सम्भवतः हामी त्यो थाहा छैन अब सरकारले दिन्छ दिँदैन, तर हाम्रो त्यो एप्रोच चाहिँ त्यहाँ पनि हुन्छ।
तर पहल गर्नुहुन्छ।
त्यस हिसाबले त्यस्तो धेरै गाह्रो नहोला भन्ने नै लाग्छ। जुन हिसाबले साथीहरू त्यहाँ सक्रिय रूपले लागिसक्नु भएको छ, अहिले होटल व्यवसायीहरूसँगको एक खालको छलफल सुरु भएको छ, स्थानीय तहमा स्थानीय विभिन्न पेसागत सङ्घ संस्थाहरूसँग छलफल सुरु भइसकेको छ, स्वयं अध्यक्षज्यूले यसको नेतृत्व गरेर मिटिङहरू भइरहेको छ।
त्यहाँका विभिन्न राजनीतिक दलहरूसँग पनि छलफल भएको छ। नेपाली काङ्ग्रेस लगायत अरू दलहरूसँग पनि हामीले छलफल गरेका छौँ, किनभने त्यो ठाउँमा रहेको राजनीतिक दल जुनसुकै दल होस् उसलाई त्यो नेपालगञ्जमा हुने त्यो कार्यक्रम महाधिवेशनले त्यो नेपालगञ्जको बारेमा नै एउटा प्रवर्धन गर्ने हुनाले त्यहाँको उपमहानगरपालिकाले पनि यसमा चासो राखेको छ। उपमहानगरपालिकामा संयोगले पहिला प्रेस युनियनकै केन्द्रीय सदस्य रहनुभएको उमा थापाजी त्यसको चाहिँ उपमेयर पनि हुनुहुन्छ, उहाँले पनि यसमा चासो राख्नुभएको छ। लगायत त्यहाँको मेयर साहबदेखि लिएर अरू चाहिँ विभिन्न स्थानीय तह, त्यहाँको जिल्ला समन्वय समिति अनि प्रदेश सरकार, 6 नम्बर प्रदेश 7 नम्बर प्रदेशका सरकारले पनि चासो राखेको हामीले जानकारी पाएका छौँ। यसैले समग्रतामा यो विषय चाहिँ त्यस्तो हाम्रो खर्च व्यवस्थापनको हिसाबले धेरै समस्या हुन्छ भन्न लाग्दैन, त्यसको म्यानेज भइरहेछ।
दर्शकबिन, हामी छोटो ब्रेक लिन चाहन्छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ जनताको अधिकार कार्यक्रम। दर्शकबिन, छोटो ब्रेकपछि आज हामीले जनताको अधिकार कार्यक्रममा नेपाल प्रेस युनियनका केन्द्रीय महासचिव अजयबाबु सिवाकोटीज्यूसँग कुराकानी गरिरहेका छौँ। नेपाल प्रेस युनियनको महाधिवेशनको मिति तोकिएपछि नेपालगञ्जमा महाधिवेशन गर्ने भएको छ र यसको तयारी र कसरी चाहिँ महाधिवेशनलाई सफल बनाउने र के के तयारी भइरहेको छ लगायतको विषयमा हामीले उहाँसँग कुराकानी गरिरहेका छौँ र पुनः उहाँलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु र दर्शकबिन हाम्रो साथमा रहनुहोला। यहाँलाई कार्यक्रममा पुनः हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद दिपाजी। फेरि
जस्तै महाधिवेशन त तोकिसक्नुभयो, अब उद्घाटनको लागि चाहिँ कसलाई लग्दै हुनुहुन्छ होइन यहाँहरूले? जस्तै किन नेपाल प्रेस युनियन त नेपाली काङ्ग्रेसको एउटा सुविजिक संस्था पनि हो होइन, भनेपछि अब चिफ गेस्ट कसलाई लग्दै हुनुहुन्छ?
महाधिवेशनको लागि हाम्रो अहिलेसम्मको अभ्यासहरू के छन् भने नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था भन्नुभयो तपाईँले, त्यस हिसाबले पनि हामीले पार्टी सभापतिलाई, यदि उहाँ पार्टी सभापति प्रधानमन्त्री पनि हुनुहुन्छ भने त झन् त्यसमा त्यो राम्रो भयो, त्यस्तो अवसर पनि जुरेको छ धेरै पटक। यो पटक पनि हामीले पार्टी सभापतिलाई नै एप्रोच गर्दैछौँ र पार्टी सभापतिले नै हाम्रो कार्यक्रमको उद्घाटन गर्ने कुराको लगभग तय भएको छ, उद्घाटन सत्र।
हजुर, जस्तै यो अब महाधिवेशन आइसक्यो, देशभरि चुनावको एउटा एक खालको एउटा वातावरण भनौँ न, अब चहलपहल भइरहेको छ कि अब यहाँ पनि एउटा सङ्गठनको अब महासचिव पनि हुनुहुन्छ, यहाँको तयारी के छ त?
हजुर, वास्तवमा हामी नयाँ नेतृत्व चयनका सिलसिलामा पनि यो महत्त्वपूर्ण छ महाधिवेशन। हामी अघि जति पनि हामीले विषयहरूलाई डिस्कोर्सको रूपमा लिएर जान खोजिरहेका छौँ भन्यौँ, त्यो विषयमा पनि हाम्रो छलफलहरू हुन्छ, बन्द सत्रमा पनि एक खालका छलफलहरू हुन्छन्। तर त्यो सँगसँगै नयाँ नेतृत्व चयनका सन्दर्भमा पनि यो महत्त्वपूर्ण छ। त्यस हिसाबले यो करिब 4-5 वर्ष, 5-6 वर्ष, 5 वर्ष प्लस भइसकेको अवस्थामा केही ढिलो गरी भयो, त्यसको लागि हामी क्षमा पनि चाहन्छौँ। यसका विविध कारणहरू पनि थिए। तर अहिले जुन महाधिवेशन नयाँ नेतृत्व चयनका सिलसिलामा हामी उभिएका छौँ, यो अवस्थामा धेरै साथीहरू देशभरिबाट एक खालको साथीहरूको राय सल्लाह सुझाव, अग्रजहरूको चाहिँ भनाइ, यी सबै कुरालाई आग्रह हेर्दै गर्दा, त्यो सबै कुरालाई मध्यनजर गर्दै गर्दा मैले यो पटक अध्यक्षको रूपमा आफूलाई उभ्याउनुपर्छ भन्ने साथीहरूको जुन कुरा छ त्यसकै आधारमा मैले अध्यक्षको रूपमा आफूलाई यो महाधिवेशनमा उभ्याउँदैछु। बाँकी कुरा त साथीहरूले नै
त्यो त आधार के छ त होइन? जस्तै म अध्यक्ष म उठ्दैछु भनेपछि त अब भनौँ न प्रतिनिधिहरूलाई, पर्यवेक्षकलाई, अब सम्पूर्ण पत्रकारहरू जो प्रजातान्त्रिक पत्रकार हुनुहुन्छ उहाँलाई विश्वास दिलाउने आधार के छ नि?
अनि यसपालि केही नयाँ ढङ्गले हामी काम गर्न सोचिरहेका छौँ। जुन कुरा अहिलेको कार्य समितिमा रहँदा पनि हामीले केही नयाँ गर्ने प्रयास अथवा केही फरक ढङ्गले गर्ने प्रयास गऱ्यौँ र साथीहरूसँग मुख्य कुरा जोडिने प्रयास गऱ्यौँ, साथीहरूलाई काहीँ गाह्रो साङ्ग्रो पर्दा त्यहाँ पुग्ने प्रयास गऱ्यौँ। यो कुरा चाहिँ हामीले धेरै साथीहरूको गुनासो सुनेका थियौँ। त्यो चाहिँ सङ्कटमा पनि साथमा छ, खुसीमा पनि साथमा छ भन्ने जुन त्यो भावना यो पटक केही साथीहरूमा त्यो हामी धेरै साथीहरूमा यो पाइएको छ। साँच्चीकै त्यो दुःख परेका साथीहरूले परेका साथीहरूलाई मात्र थाहा हुँदो रहेछ। त्यो साथीहरूको जुन भावना अहिले प्रतिबिम्बित हुन्छ धेरै ठाउँ पुग्दै गर्दा, कम्तीमा प्रेस युनियन छ भन्नेको उपस्थिति चाहिँ त्यही साथीहरूको बारेमा निकालेका वक्तव्यका कारणले धेरै साथीहरूले देशभरिको एउटा कमेन्ट गर्नुहुन्छ। हामी यो संस्थालाई फेरि पनि आगामी दिनमा जुन हामी नेतृत्वमा पुग्दै गर्दा यो संस्थालाई काहीँ पनि भट्टीको गफको विषय बनाउँदैनौँ, यो संस्थालाई काहीँ पनि बेची खाँदैनौँ भन्ने कुराको एउटा यो आग्रह छ। तर संस्था बिग्रिन दिन्न, संस्थालाई हानि हुन दिन्न भन्ने कुराको चाहिँ म आश्वस्त पार्न चाहन्छु।
जे होस् त्यो आवाज पनि उठाइराख्नु भएको छ।
त्यो कुराको लागि पनि धेरै साथीहरूले एकपटक फेरि नेतृत्वमा पुगेर एकपटक चाहिँ काम गर्नुहोस्, केही फरक अनुभूति दिलाउनुहोस्। त्यो फरक अनुभूति दिलाउने सन्दर्भमा पनि मैले यो पटक काम गर्ने प्रयास गर्छु। एउटा संस्थालाई चलायमान गराउन सक्छ, त्यस हिसाबले पनि धेरै साथीहरूले आग्रह पनि गर्नुभएको छ। उहाँहरूको आग्रहलाई मध्यनजर गर्दै मैले आफ्नो अध्यक्षतामा उम्मेदवारी दिने।
अहिले पनि प्रेस युनियनमा भनौँ न अध्यक्ष पदमा महिला पनि आउन सक्नुभएको छैन। अहिले महिलादेखि लगायत विभिन्न पछाडि परेको जस्तो कर्णाली प्रदेशका बाट आउन चाहनुभयो भने पनि विभिन्न जात जातिका पत्रकारहरूलाई चाहिँ भनौँ न डेमोक्रेट पत्रकारहरूलाई कसरी चाहिँ लग्न खोजिराख्नु भएको छ, खाका के छ?
पहिलो पटक हामीले संविधानको भावनालाई मध्यनजर गर्दै 33% सहभागिता केन्द्रीय समितिमा र तलका कमिटीहरूमा पनि सुनिश्चित गरेका छौँ। त्यो 33% महिला सहभागिता सुनिश्चित गर्दै गर्दा पदाधिकारीको सङ्ख्यामा पनि केही बढोत्तरी भएको छ। महिला उपाध्यक्षको सङ्ख्या छ, त्यसै गरी महिला उपमहासचिवको सङ्ख्या छ, महिला सचिवको सङ्ख्या पनि छ, त्यसै गरी अरू कमिटीका अरू सदस्यहरूको सङ्ख्या पनि महिलाहरूको हकमा पनि त्यसै गरी 33% पुर्याइएको छ। ती महिलाहरू 33% थिएनन् र हामीले अहिलेको विधानमै व्यवस्था गरेर 33% महिलाहरूको सुनिश्चित गरेका छौँ, एक नम्बर कुरा। दोस्रो, हाम्रो विधानले यसपटक जुन विधान हामीले अहिले चाहिँ संशोधन गरेका छौँ त्यो विधान हाम्रो अहिलेको सङ्घीय संरचनाको ढाँचा अनुसार बनाइएका छौँ। त्यस हिसाबले केही पदाधिकारीहरू बढिए पनि अनि प्रदेश स्तरको संरचना पनि त्यो भएको छ। र यो पटक यसअघिका हाम्रा जुन त्यो व्यवस्था जुन थियो होइन, विभिन्न समूहहरू क्लस्टरहरूको जुन त्यो उस छ त्यसलाई नघटाइकन बरु थप्ने प्रयास गरेका छौँ होइन। त्यस हिसाबले ती गर्दै गर्दा जस्तो भन्नुहोस् न, दलित चाहिँ कम्युनिटीबाट प्रतिनिधित्व गर्दै गर्दा त्यहाँ महिला अनिवार्य भन्ने पनि एउटा राखेका छौँ। जनजातिको क्लस्टरमा, जनजाति आदिवासी जनजातिको क्लस्टरमा त्यहाँबाट प्रतिनिधित्व गराउने भन्दै गर्दा त्यहाँ पनि एक महिला अनिवार्य भनेका छौँ। मतलब महिलाहरूको सन्दर्भमा चाहिँ नेपाल प्रेस युनियनको यो कार्य समितिले जुन अहिले विधान लिएर आएको छ त्यो बडो अफर्मेटिभ एक्सनका साथ आएको छ। त्यसलाई पोजिटिभ ढङ्गले हामीले यसलाई चाहिँ लिएर गएका छौँ र सबैको समान सहभागिता, सबैको उत्साहजनक सहभागिता र प्रेसमा खालि जातीय क्षेत्रीय मात्र होइन, यसको विधागत संरचनामा पनि विधागत प्रतिनिधित्व पनि हुनुपर्छ भनेर विधागत प्रतिनिधित्वको व्यवस्था पनि हामीले गरेका छौँ। त्यसमा केही सामयिक सुधार गरेर महाधिवेशन लैजानुपर्ने अवस्था छ, त्यसलाई हामीले त्यसरी एडजस्ट गर्दैछौँ। यो पटकको विधानहरू हाम्रो त्यसरी।
जस सम्पूर्ण कुरालाई ध्यान दिएर समेट्नु भएको छ।
हजुर,
अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ र कार्यक्रमको अन्त्यबाट जाँदै गर्दाखेरि नेपालगञ्जमा नेपाल प्रेस युनियनको महाधिवेशन नै भइरहेको छ होइन। यो महाधिवेशनलाई सफल पार्नको लागि नेपालगञ्जवासी, त्यहाँको अब स्थानीय सरकारलाई लगायत जिम्मेवारी पक्षलाई र स्वयं अब प्रेस युनियन भनेको अब नेपाली काङ्ग्रेसको शुभेच्छिक संस्था भएको हुनाले पनि भनौँ न पार्टीलाई पनि के भन्न चाहनुहुन्छ?
धेरै साथीहरूले यो चैतको अलि गर्मी गर्मी हुन्छ, चैतको अन्तिम अन्तिमतिरको अनि जिम्मा भएको छ।
त्यही त, अब गर्मी अवस्थामा पनि अब नेपालगञ्जलाई जिम्मा दिनुभएको छ होइन,
धेरै साथीहरूले यस्तो गर्मीको टाइममा किन रोज्नुभयो भन्ने प्रश्न गरेका छ। दोस्रो कुरा, केही गर्मीको अनुभूति होला, तर धेरै साथीहरूले के भन्नुभयो भने हामी पनि यहीँ बसिरहेका छौँ, हाम्रो बाबाआमा पनि वर्षौँदेखि यहीँ बसिरहनु भएको छ, बाबाआमा हाम्रा पनि सर्कल यतै छ। तराईमा त्यो टाइममा मेचीको झापादेखि पश्चिमको चाहिँ महाकालीसम्म सबै ठाउँमा गर्मी नै हुन्छ। त्यो टाइममा अलिअलि गर्मी त उपत्यकामा पनि हुन्छ, काठमाडौँमा पनि हुन्छ, ल पोखरामा पनि हुन्छ, सबै ठाउँमा हुन्छ। तर केही अलि बढी गर्मी नै हो, त्यसका लागि चाहिँ पातला लुगा लिएर आउनु होला, म अहिले साथीहरूलाई आग्रह गर्छु। अर्को कुरा, गर्मी भए पनि बोतल चाहिँ पानी खाने ल्याउने बोतल बोकेर आउनु होला। त्यो भयो भने धेरै पानी किन्नु पनि परेन। अनि मतलब पानी स्वेटिङ बढी गर्नुपर्ने, के अरे पसिना बढी आउनुलाई पानी बढी खानुपर्छ।
आफ्नो सुरक्षा चाहिँ आफै गर्नु पर्यो नि त।
कहिलेकाहीँ चाहिँ कतिपय फेन्ट पनि हुन्छन् यस्तो बेलामा। त्यो एउटा चाहिँ कुरा हो। हामीले स्वास्थ्यको हिसाबले त्यहाँ चाहिँ स्वास्थ्यकर्मीहरूको टोली पनि राख्ने नै छौँ र सँगसँगै अरू हिसाबले पनि हाम्रो म्यानेज हुन्छ। र त्यो समयमा जो साथी त्यहाँको लोकल उहाँहरूले पनि जुन खालको म्यानेजमेन्टमा सहयोग गरिरहनु भएको छ, यस हिसाबले हामी त्यहाँको चाहिँ जिल्लाका वासी, त्यहाँको चाहिँ उपमहानगरपालिका, त्यहाँका जिल्ला समन्वय समिति, त्यहाँको चाहिँ प्रदेश सरकार सबैलाई धन्यवाद दिन चाहन्छौँ। खास गरी नेपाली काङ्ग्रेसले जुन ढङ्गले चाहिँ त्यहाँ चाहिँ कोअर्डिनेट गरिदिने प्रयास गरिरहेको छ, नेपाली काङ्ग्रेसको पार्टी नेतृत्व हाम्रो चाहिँ सहित सब विभिन्न पेसागत सङ्घ संस्थाहरूले जसरी यसमा एकाकार हुनुभएको छ, उहाँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ।
साथै अब
प्रेस युनियनका सबै साथीहरू जो महाधिवेशन सफल बनाउन आउँदै हुनुहुन्छ, उहाँहरू सबैलाई हामीले त्यो सङ्गठनको हिसाबले आजको दिनमा म सङ्गठन विभाग प्रमुख भएको नाताले, एउटा सङ्गठनको एउटा चाहिँ नेतृत्वमा रहिरहेको नाताले पनि म सबै साथीहरूलाई एकजना पनि जिल्लामा रहेका साथीहरू जो महाधिवेशन प्रतिनिधिको रूपमा पठाइसकेको छ, आइसकेको छ, उहाँहरू एकजना पनि नछुटाइकन ल्याउनु होला। सबै यो एउटा महान अभियानमा सहभागी बनौँ।
नयाँ नेतृत्व चयनदेखि लिएर अहिले सरकार जुन ढङ्गले एउटा मिडियामाथि एक खालको कन्ट्रोल गर्ने त्यो एउटा उसमा आउन खोजिरहेको छ, मान्छेको बोल्ने अधिकारमाथि कन्ट्रोल गर्न खोजिरहेको छ, ती सबैलाई एकमुष्ठ जवाफ दिनका लागि पनि नेपाल प्रेस युनियनका देशभर रहेका जुझारु जति पनि साथीहरू हुनुहुन्छ र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा रहेका जति पनि साथीहरू हुनुहुन्छ, उहाँहरूलाई यसमा चाहिँ आउन, सक्रिय सहभागिता जनाउन र आफ्नो तर्फबाट यो एकमुष्ठ जवाफ दिन सरकारलाई, जसले संसद मार्फत नयाँ कानुन बनाउन खोजिरहेको छ, संसदको कानुन बनाएर बोल्ने अधिकारमाथि कन्ट्रोल गर्न खोजिरहेको छ, सूचना प्रविधि विधेयक लगायत अरू विधेयकहरूको बारेमा हाम्रो त्यहाँ निकै छलफल हुनेवाला पनि छ, ती सबैमाथि एकमुष्ठ जवाफ दिने यो डिस्कोर्सलाई सही ढङ्गले आफ्नो शाखा तहसम्म लिएर जानका लागि पनि सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। नयाँ नेतृत्व चयन गर्ने कुरा तपाईँहरूको विवेकमा भर पर्ने कुरा हो, कसरी सङ्गठनलाई लिएर जाने भन्ने कुरा तपाईँहरूले हेर्नुहोला। त्यो तपाईँहरूप्रति पनि हाम्रो त्यो विश्वास पनि छ, त्यो विश्वास तपाईँहरूसँग हामीले गर्दैछौँ, त्यो भरोसा तपाईँहरूले दिलाउनु होला, त्यही आग्रह गर्न चाहन्छु।
हवस् त, जनताको अधिकार कार्यक्रममा आएर नेपाल प्रेस युनियनको महाधिवेशनको तयारीको बारेमा आफ्नो भनाइ राखिदिनु भयो। यहाँलाई चाहिँ मेरो व्यक्तिगत तर्फदेखि र नाइस टेलिभिजनको तर्फदेखि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद दिपाजी, र नाइस टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद।
हवस् त दर्शकवृन्द, जनताको अधिकार कार्यक्रममा आज हामीले नेपाल प्रेस युनियनका केन्द्रीय महासचिव अजयबाबु सिवाकोटी ज्यूसँग नेपाल प्रेस युनियनको महाधिवेशनको तयारीको बारेमा कुराकानी गर्यौँ। पुनः अर्को साता हामीले यस्तै विषयमा कुराकानी गर्नको लागि त्यस्ता व्यक्तित्वहरूलाई यहाँहरूको माझमा ल्याउने बाचा गर्दै म दीपा आले लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट बिदा माग्दछु। नमस्ते।